हाम्रो यो
ल सबैको छ
हजुरको कहाँ?
म त यहाँ कृष्णलाई बसेको।
त्यही
यही पुऱ्याउनु रहेछ।
यहीँ हाल्ने नि।
दाइले थाहा पाएर क्याप लगाएर आएछन् कहिले यार।
आई ह्याट पनि छ नि गोलो हेलमेट पनि
पऱ्यो। ल आज चाहिँ हामी झन्डै 125 किलोमिटरको ट्राभल गरेर बिहान बुटवल 7 बजी हिँडेदेखि अहिले चाहिँ 3 बजे हामी यहाँ स्वोरमाइदानमा उत्रिएका छौँ। यहाँ हामीलाई स्वागत गर्नलाई गुरुङ कटेजका हाम्रा प्रोपराइटर अथवा र यस भीमकोट नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष भीम गुरुङ पनि हामीसँगै हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ ट्रेल ब्लेजर्सको टिमलाई, बाइक राइडको टिमलाई चाहिँ स्वागत गर्न, यहाँनिर स्वागत गर्नको लागि हामीलाई खादा र टिकाको व्यवस्था गर्नुभएको छ। त्यसैले क्रमशः चाहिँ सम्पूर्ण हाम्रा राइडर साथीहरूलाई चाहिँ क्रमशः आएर उहाँहरूबाट टिकाकरण र खादा ओढेर चाहिँ गइदिन अनुरोध गर्दछु। पहिला चाहिँ हाम्रो दाईबाटै सुरु गरौँ। हाम्रो आशिष दाईलाई चाहिँ खादा ल टिका लगाइदिनुहोस्, सबै सरसर्ती गरौँ। ल आउनु दाई, आफूले आफूले ताली बजाउनु।
पर्दैन हजुर, पर्दैन।
र राइडर टु छवि दाई, ल ताली बजाउनु। ससुरालीमा सालीको, देउतामा कालीको, खेतमा आलीको जसरी जरुरत हुन्छ, कार्यक्रममा तालीको जरुरत हुन्छ, ताली चाहिँ बजाउँ है ल। अजित दाई, राइडर नम्बर 3 अजित दाई, ल ताली बजाउँ है, ताली बजाउँ। मैले के भन्दिनँ।
यही गरिरहेको।
म त लास्टमा घुमेर यता आफ्नो आफ्नो पोजिसन हानौँ न।
के छ त?
फोटो हानेछ, फोटो हाने।
राइडर नम्बर 7 हाम्रो किशोर
रमडा छ, रमडा।
राइडर नम्बर 8 हाम्रो गणेश जी,
गणेश राजा, यसरी गरिदिनु कि रेडी।
गणेश राजा। आऊ तिमी पनि आऊ। मोहन राजा।
गराउने कि भयो नि
नानीहरू।
पुष्पगुच्छाले स्वागत र अनि खादा बढाएर ल। ल आउनु दाइ, तपाईँ आउनु, तपाईँ आउनु, खाली नछोडिदिनु।
तपाईँ जानुभयो।
राइडर नम्बर अब 10 हाम्रो इभेन्ट कोअर्डिनेटर हाम्रो भरतजी। ल ताली चाहिँ उहाँलाई जाओस् है। आजको कार्यक्रमलाई चाहिँ सफल बनाउनु उहाँले चाहिँ।
भारत भारतभन्दा ठुलो छ दाइ, तपाईँको त्यो दिन्छ स्वागत भइसक्यो।
त्यसै गरी हाम्रो बहिनीहरू राइडर 11 12 बहिनीहरू जसले चाहिँ हामीलाई पानी पनि ल्याइदिएर सहयोग गर्नुभएको छ, खाना पानी बेला घिउ ल्याइदिनु भएको छ, सबै।
भनेपछि हामीले सर्भिस पाइएन अघि।
मैले
पुष्पगुच्छाले भन्छ।
बहिनीले त टक्करमा थियो नि बहिनी, स्पिड मेन्टेन थियो बहिनीको नि।
हजुर, त्यो उकालो म लिएर जान सक्छु मजाले।
ढोकिन लाग्यो। नआसक्यो त फोटोतिर हेर, मेरो त राम्रो आइन्छ। ल त्यसै गरी हाम्रो लक्ष्मण दाई।
के भयो खजो?
धन्न त्यही स्कुटी उकालो चलाउनु बेला मकैबारी डराम डराम भएन।
फोटोग्राफर भन्न आउँछ।
हाम्रो विश्व भाइ, विश्वदीप, राइडर
विश्वजित भाइ, यहाँ
होइन, पर्फेक्ट क्याप्चर,
क्याप्चर होइन, पर्फेक्ट क्याप्चर। कण्ठै बनाइसक्यो है। अरे यार केटोले यार भ्याउने भयो, मार्केट खाने भयो केटोले।
आज चुनौती चुनौतीमा नाच्ने छ।
सरलाई नजानु।
रोशन दाई
यहीँ टेबलमा बस्यो सर।
ल अहिले चाहिँ स्वागतको कार्यक्रमहरू चलिरहेको छ हाम्रो यो सोरेक मैदानमा गुरुङ कटेजबाट दाइको तर्फबाट राइडर ग्रुपहरूलाई welcome कार्यक्रम भइरहेको छ।
बुकी फुल ल म यहाँ
उता अगाडि होइन, त्यो होइन,
ग्रुपमा खिचौँ ल, उहाँलाई टक्क बिचमा राखेर।
ल हाम्रो एकदम यो माहौललाई तताउने, रमाइलो गराउने मेन कोअर्डिनेटर चाहिँ हामीले दाजुलाई
ल एउटा चाहिँ हाम्रो खिचौँ अनि एउटा खादा पनि लगाइदिउँ।
यता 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 बाँकी हो हाम्रो बस, जसले जे यसो गर उसो गर भनेको मान्ने मान्छे।
यसो यात्राको बारेमा केही देऊ न यसो।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ किशोर काफ्ले। आज यो ट्रेल ब्लेजर्स हाम्रो भरत दाईद्वारा के भन्छ त्यसलाई अर्गनाइज गरेको आयोजित यो राइडमा एकदम रमाइलो भयो। हामी अहिले सोरेक मैदानमा आएका छौँ। म उहाँ कहाँको मान्छेलाई दाइले तिमी भाइ जसरी पनि आउनुपर्छ है भनेर बोलाएर दाइको लागि टक्क यसो ल हेरौँ न त कस्तो रहेछ भनेको रमाइलो भयो, राइड पनि रमाइलो भयो। अझै रमाइलो गर्न बाँकी नै छ। यति भन्दै मेरो 2.5 शब्दहरू यहीँ टुङ्ग्याउँछु भन्ने। मलाई उहाँ दाइले काठमाडौँ
सोचेभन्दा धेरै राम्रो भइरहेछ। बल्ल हामीले पहिलो स्टेप मात्रै पार गरेका छौँ। अब यो आजको रातको वातावरण कस्तो भन्छ, पक्कै पनि हामीले सोचेभन्दा राम्रो रमाइलो बन्ने आगामी दिनहरूमा पनि हामी यो टिम सँगसँगै अन्यत्र पनि यात्रा गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराउँछु।
भाइरल छ नि।
ल thank you. नानीको केही छ यसो सेयरिङ गर्नु छ भने प्लिज। फेरि आउने हो, कोसित आउँछु भन। अब सरसँग भनेपछि अर्को राइडमा यिनीहरू दुईजनाको नाम काटियो कि अब
हजुरहरूसँग भन न।
नाइ हजुर अरूसित कि हजुरसित भन्नु यता के। ल ठिकै छ, ठिकै छ। ल ल अरू अरू सरसित अर्कोचोटि आउने। कस्तो लाग्यो ठाउँ?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। त्यही हो।
के राम्रो लाग्यो त यहाँ सोरेकमा आएर?
नाचिकन भन न।
ठिक छ,
सोरेक आउनुभयो, राम्रो त लाग्यो।
ल हाम्रो इभेन्ट कोअर्डिनेटरको हाम्रो ट्रेल ब्लेजरका अब सिओ भाइ होइन, अब सिओ भाइ भन्नु पर्यो। भरत भाइ कस्तो रह्यो त राइडको अहिलेसम्मको यात्रा?
राइड त एकदम राम्रो छ।
अहिले टाठो
राइड एकदम राम्रो छ होइन। मलाई चाहिँ यो राइडमा भन्दा पनि अपकमिङ इभेन्टको लागि टार्गेट
प्रचार गर्नु टार्गेट भनेपछि यहाँ आउँदा मन खुसी छैन?
मन त मेरो यही गाउँले जीवन हो नि मेरो त।
दाइले त ट्रेल ब्लेजर्सको त जहाँ झुन्डाए पनि खुसी हो क्या दाइ त, झुन्डाइदिन पर्यो।
5 वर्षको मैले लैजाने काम
बिहान झुन्डाइदिन पर्यो ट्रेल ब्लेजर्सको, जहाँ झुन्डाए पनि खुसी हो।
अब अर्को बहिनीको प्रतिक्रिया।
अर्को नानीको
फेरि
कस्तो लागिरहेछ?
फेरि
एकदम जो जसले यहाँ आउन भनेको थियो नि, अब
आउन सक्दैन भन्थ्यो नि होइन,
रोगपछि टुट त होइन नि। ल ल ल ओके ओके।
नानीको पहिलो यति टाढाको पहिलो रे घुमाइ
राइड
पनि हो।
ए खै त्यो त भनेनौ त अनि।
फर्स्ट राइडमा यति टाढा आयो भने चाहिँ योभन्दा
मैले लगाइ नै दिइसकेको तल।
ल नवीन भाइ
घुमाइ पनि
हजुर, राम्रै भयो, रमाइलो भयो, ग्रुपै राम्रो थियो, त्यही भएर रमाइलो पनि भयो। अब चाहिँ अब त्यही हो, अब केही नसोचिकन अहिलेको यो प्रेजेन्ट मोमेन्टलाई इन्जोय गरेर अब कसरी इन्जोयमेन्ट हुन्छ होइन, कसैलाई रक्सी खाएर हुनसक्छ, कसैलाई अरू केही खाएर हुनसक्छ, कसैलाई फ्रेसमै बस्ने रमाइलो हुनसक्छ।
यो अर्कै भने के खाने हो? मिल्यो मिल्यो।
मै भन्न खोजेको मैले चाहिँ मै मकै घाँस पात जे जे पाइन्छ होइन, त्यसरी चाहिँ रमाइलो गर्न मिल्यो। राम्रो छ ठाउँ, सबै आउनुपर्छ होइन, नेपालको टुरिज्मलाई चाहिँ सबै मिलेर नै अगाडि बढ्नुपर्छ। यति भन्दै मेरो 2, 3.5, 4 शब्दहरू यहीँ टुङ्गाउँछु। अब चाहिँ अर्को वक्तालाई
भाइ कस्तो लागिरहेछ अनुभव?
एकदम रमाइलो लाग्यो होइन। म चाहिँ धेरै यात्रा गरिरहेको मान्छे हो, तर यो छोटो दूरीको यात्रामा क्या स्याङ्जा जिल्लाको अब बयरगाडीबाट कमसेकम हामी कति किलोमिटर अगाडि आइयो अरे? 8-9 किलोमिटरको उचाइमा यति राम्रो ठाउँ, यति राम्रो भ्यू रहेछ सोरेक मैदान। जस्ट यहाँ हामी भर्खर आएर चाहिँ welcome भइसकेर हामी चाहिँ यहाँ बसिसकेका छौँ। अनि हेरेर जाऊँ अब कस्तो हुन्छ, हेरेर जानु होला।
अब हजुरको भिडियो बनाउनु।
बुटोलबाट चाहिँ होइन लगभग आजभन्दा 15-20 दिन अगाडि हो, भरत भाइ हामी बसेर यसो राइडको प्लानिङ गरौँ न भनेर दुईजना दाजुभाइ बसेको थियो।
हजुर, कहाँ काठमाडौँबाट बोल्नुभयो हो?
अब यत्तिकै मनसुनको समय छ, धेरै टाढा जाने चाहिँ प्लानिङ गर्न सकेको थिएन।
मैले किनिसकेँ हजुर, लगभग एक हप्ता अगाडि थियो, मैले टिभीएसको एन्टर किनिसकेँ।
अनि नजिक नजिक भए पनि 1-2 day 1 night 2 डेजको यसो सानो राइडिङ गरौँ न भन्ने प्लानिङ त्यहाँबाट सुरुवात भएको थियो।
अब त्यही 284 होला।
आज चाहिँ जस फाइनली होइन बुटोलबाट यहाँसम्म आइयो, जस राम्रै आइयो।
बुटोल
वालिङबाट 8-9 किलोमिटर माथि पश्चिम साइडमा भनौँ न।
ठाकुर 1 हजुर।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ।
Yes my dear, yes.
अब सोरेक मैदान भनेर पहिला पहिला सुनेको, तर यो तल्लो बाटो चाहिँ हाइवे हुँदै चाहिँ पोखरा धेरैचोटि गइएको, तर यो बाटो चाहिँ छुटेको, यो ठाउँ चाहिँ छुटेको।
Power हो नि कि नै
आज चाहिँ यो ठाउँमा आउँदा एकदम जे रमाइलो भइरहेछ।
नै पावर
अनि मौसमको भेरिएसन देखेरै अचम्म छु, एकैछिनमा घाम लगाइरहेछ, एकैछिनमा उस होइन बादल लगाइरहेछ।
ठाकुर प्रसाद
अनि इन्टरनेसनल यो के भन्छ अरे प्याराग्लाइडिङको इन्टरनेसनल स्कुल पनि यहीँ छ अरे भनेर सुन्न पाउँदा चाहिँ जे होस् त्यो सुन्दाखेरि चाहिँ जस ठिकै लागिरहेछ।
प्याराग्लाइडिङ नै हुन्छ।
अब अझै हेर्न बाँकी छ, अरू के के छ, अब अरू कुराहरू चाहिँ होइन।
यो यसको बारेमा पनि भनिदिनु सर,
यो चाहिँ मकै अनि गोरस मुही नै भन्छ नि,
फुटो यहाँ
कस्तो लाग्यो?
गोरस होइन मै हो यो।
यो चाहिँ दामी छ, दामी छ,
मै कस्तो छ?
गोरस मध्येकै
मुही एकदम बवाल छ,
एकदम लोकल होइन?
अरू साथीहरू उता पनि छन्, तर जुम आउट गरेर।
एकदम लोकल, एकदम पाराको छ, जस दामी छ।
ल यता
अब चाहिँ यहाँबाट निस्किने क्रम यसो चेकआउट भएर हामी लाग्छौँ।
करेन्ट ल्याइदिएछ खाने भने
ए नै करेन्ट मजा आउन दाइ। अब चाहिँ
आफ्नो हो यो।
ल रातिको बासा बसाएपछि यो सोरेक मैदानबाट अब चाहिँ हामी यहाँबाट चेकआउट गरेर हामी लाग्छौँ। लागिसकेपछि जस रमाइलो भयो, रमाइलो एक्सपिरियन्स। गुरुङ कटेज सोरेक मैदान होइन जस्ट अपोजिटमा छ, जस राम्रो एक्सपिरियन्स रह्यो। अरू सम्पूर्ण डिटेल इन्फर्मेसनहरू चाहिँ म तपाईँलाई चाहिँ होइन मेरो आइटिनरीमा डिटेलमा चाहिँ राखिदिउँला है त। दाइ बसा बसाइ अनि एक्सपिरियन्स कस्तो रह्यो दाइ सोरेक मैदानको?
सोरेक मैदान सबै कुरा राम्रै लाग्यो। खाना आउने बेलामा अलिकता अफरोड बाटो चाहिँ अलिकता नराम्रो रहेछ। यहाँको मान्छे जनताहरूले चाहिँ नि अब यो यसलाई चाहिँ नि अलिकता प्रमोट गर्नु छ भने अलिकता बाटो चाहिँ नि बाटोघाटो चाहिँ नि तिर ध्यान दिनुपर्ने भयो। अरू त सबै ठिकै छ।
अनि माथि कस्तो लाग्यो दाइ त्यो हामी साँझ बसियो होइन?
जस रमाइलो गर्ने चाहिँ नि ठिकै रहेछ यो ठाउँ।
हजुर
यसो घुम्न एकचोटि चाहिँ घुम्न आउनुपर्ने ठाउँ रहेछ यो, राम्रो छ।
राम्रो छ नि ठाउँ होइन? अरू केही यसो हाम्रो जिआर दाई र दिपक दाईलाई?
अब हाम्रो चाहिँ नि दुईजना चाहिँ नि हाम्रो डुलुवा ग्रुपको एकजना साथी र एकजना भाइ छुट्यो, उहाँलाई धेरै मिस गरेको थियौँ। हिजो राति पनि हामीले यहाँ लाइभ चाहिँ नि उहाँहरूलाई चाहिँ नि रमाइलो गरेको देखाइदिएको थियौँ। उनीहरूको मन चाहिँ नि अलिअलि चुसुक चुसुक भयो होला, तर उहाँ यो बारेमा उहाँसँग गएर उहीँ गएर कुरा गरौँ ल। रोक्दै दाइ रोक्नु।
माथिबाटै सिधै ड्रोन माथि टक्क।
ल है काभ्रेली सन्धि सुरु गरौँ।
यासे क्यार
भयो ल ल ल ल सुरु भयो, ल भयो। फेरि एकचोटि।
यहाँ बाइक यता फर्काइदिने ठ्याक्क 5वटा बाइक यहाँ राख्नु।
भिडियो गर्दा कि सोरेक मैदान देखाएर गरिदिउँ न ठ्याक्क यता।
आउनु आउनु आउनु।
किन हुन्न कि साथीहरू यार, जिन्दगी फेरि यो टोली आउन नि यार, यहाँ फेरि यहाँ नआइएला अन्त घुमिएला आफ्नो
जाने मान्छे को गइहाल्नुहोस् त। हान्नु। अन्त
साथीहरू बाहुन थानसम्म अब यो वालिङको यो ठाउँहरू यसो हेरिसकेपछि अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। दाईहरू अघि अघि हुनुहुन्छ होइन। जस्तो ठाउँमा यो बनेको पनि राम्रै हो, not bad होइन, राम्रो छ ठाउँ। आएर यसो मजाले भ्यू पोइन्टमा बस्नु जस्तो ठाउँ छ, आउनु होला है वालिङसम्म। अनि यो ठाउँमा हेर्दाखेरि बस्न मिल्ने, घुम्न मिल्ने राम्रो ठाउँहरू देखियो, तर यहाँको अब कमी कमजोरी भनौँ न, अलि पानीको व्यवस्था ठ्याक्कै यो भिजिट गर्ने ठाउँमा चाहिँ देखिएन। घुम्न आउने मान्छेहरूको लागि कसैले पसल थापेर होइन राख्यो भने पनि एकदमै राम्रो हुन्छ कि जस्तो लाग्छ। यसपालिको राइड चाहिँ अब लङसम्मै कुरा गर्दाखेरि चाहिँ ट्रेल ब्लेजर कोलाबरेट विथ यात्री अनि डुलुवा युट्युब च्यानलबाट जे छ अगाडि राम्रै तरिकाले गयो, रमाइलो भयो। एक रात अनि 2 दिनको यात्रा बुटोलबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ अहिलेसम्म एकदमै राम्रोसम्म आइयो। अब यहाँबाट चाहिँ हामी यो बाहुन डाँडाबाट चाहिँ फर्किने क्रममा छौँ। अगाडि दाईहरू होइन, एकजना दाई दुईजना भाइहरू सिनहरू खिच्दै फोटो खिच्दै अघि बढिरहेका छन्। जे होस् राम्रो छ ठाउँ, आउनु होला एकचोटि। बुटोलदेखि पोखरासम्म जाने क्रममा यो बिचको बाटोमा आएर पनि रमाइलो गर्न रमणीय ठाउँहरू चाहिँ देख्न पाइयो। अनि यसपालिको राइडमा चाहिँ हाम्रो बुटोलकै यात्री भाइसित पनि एकदम रोशन भाइसित पनि भेटघाट भयो, खुसी लाग्यो। रोशन भाइ यसो केही भन्ने कि होइन, यसो कस्तो लाग्यो यात्रा?
हजुर दाइ, त्यो यात्रा चाहिँ एकदम रमाइलो छ। प्लस यो यात्रामा चाहिँ मैले खासै मान्छेहरू पहिला चिनेको थिएन, तर हामी चाहिँ यो प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ मैले नचिने पनि डेस्टिनेसनमा पुग्ने बेलासम्म चाहिँ दाईको, मेरो, हाम्रो दाईको, हाम्रो बिग ब्रदर दाई, उहाँ अजित दाईको चाहिँ एकदम यस्तो राम्रो कम्बिनेसन बन्यो, एउटा बन्डिङ पनि बन्यो।
अजित दाई बन्डिङ
अब भोलिको दिनमा पनि हामीहरू धेरै चिजहरू को प्लानहरू पनि बनिसकेको छ। प्लस चाहिँ आज हामी चाहिँ यहाँ यो बाहुनथानमा आउँदै गर्दाखेरि चाहिँ यहाँको एउटा मेन चिज भनेको भ्यू चाहिँ एकदम दामी छ, आउनु होला। प्लस चाहिँ यहाँ बाहुनथानमा जसले पनि रिप्रेजेन्ट गरेर काम गरिराख्नु भएको छ या जसले पनि यहाँको व्यवस्थापनको कामहरू गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ सकेसम्म नेचुरल चिजहरूलाई नै युटिलाइज गर्नु होला, रङ्गी बिरङ्गी बगैँचा नगराउनु होला। हामीले त्यो चिज देखिसकेका छौँ। हामीले चाहिँ यहाँको प्योर त्यो नेचुरल नेचरबाटै बनेको चिजलाई चाहिँ एक्सप्लोर गर्नको लागि आएको हो। अब यो आउँदै गर्दाखेरि चाहिँ यहाँ हामीले प्लस्टरहरू गरेको देख्दाखेरि चाहिँ कस्तो मनमा चाहिँ कस्तो अलगै खालको फिल हुने, यो त हामीले देखिसकेका छ, किन यस्तो गरिरहेछ यो चिज चाहिँ। यहाँ हामीसँग ढुङ्गाहरूको रिसोर्सेसहरू धेरै नै छ, त्यसैलाई नै युटिलाइज गरेर गर्न सक्थ्यो, मार्बल किन लगाउनु पर्ने होइन। सकेसम्म चाहिँ नेचुरल रमै यो चिजहरूलाई खेलाउन सक्यो भने चाहिँ राम्रो। अब यहाँ चाहिँ हामीले झिलिमिली रङ्गी बिरङ्गी बनाउन थाल्यो भने चाहिँ यो चिजहरू हामीले अलरेडी देखेर आइसकेका हुन्छ। त्यो भएको भएर पनि यो चिजलाई एकदम ध्यान दिनु होला। प्लस चाहिँ सकेसम्म एउटा ट्राभलको लागि भनेर टाइम पनि छुट्याउनु होला। प्लस हामी अब नेक्स्ट टाइमको लागि चाहिँ फेरि टुरको
राइडको प्रोग्राम गर्दाखेरि चाहिँ नेक्स्ट टाइममा चाहिँ हामी यात्री हाम्रो रोशन भाइ उनको चाहिँ यात्री युट्युब च्यानल सँगसँगै डुलुवा हामी कोल्याब गरेर चाहिँ सँगसँगै नेक्स्ट राइडमा पनि यसरी नै ब्लगमा सँगै हामी देखिने चाहिँ तपाईँहरूलाई बाचै गरौँ न होइन।
राइडको अब हजुरहरूले चाहिँ जस्तो के हो भन्दाखेरि चाहिँ हामीसँग जोइन हुनु छ, राइडमा चाहिँ जोइन हुनु छ भने चाहिँ बुटोलबाट अहिले चाहिँ मनसुन राइड सुरु भयो हो। अबको हजुरको 6-6 महिनामा चाहिँ हामी एउटा राम्रो राइडहरू अर्गनाइज गर्दै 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 नै जानेछौँ। यसमा चाहिँ फर्महरू खुल्छ, फर्ममा हामी कन्ट्याक्ट नम्बरहरू डिटेलहरू पनि हामीले राखिदिन्छौँ। त्यो चिज भयो भने चाहिँ जोइन हुनुहोला अनि हामीसँग राइड एक्सप्लोर गर्नुहोस् अनि बुझ्नुहोस् धेरै चिजहरू। हजुरसँग ज्ञान भएको चाहिँ हामीसँग सेयर गर्नुहोस्, हामीसँग भएको चाहिँ हजुरहरूलाई चाहिँ हामी बताउनेछौँ। र हामीसँग चाहिँ धेरै वर्षदेखि नै मजाले घुमफिर गर्दै आफ्नो लाइफलाई पनि म्यानेज गर्दै अनि ट्राभल पनि गर्दै आउनुभएको हाम्रो दाई पनि हुनुहुन्छ। अनि यो भएको भएर हामीले धेरै राम्रो राम्रो अग्रज दाजुहरूसँग चाहिँ एक्सपिरियन्स लिन पाइन्छ है। त्यो भएको भएर सकेसम्म चाहिँ बुटोलबाट हुनुहुन्छ भने त अझै हजुरहरूलाई प्लस पोइन्ट छ, हामीसँग जोडिँदा एकदम राम्रो। हस्, thank you.